अनि अलिकति नुन हालिदिन्छु। यो पोलेर हालेपछि मिठो हुन्छ। हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ मेरो मर्निङको सुरुवात चियाबाट हुँदैछ। म यहाँ चिया बसाल्छु। मैले चाहिँ यसमा एक चिया चम्चा जति चियापत्ती राखेँ। त्यसपछि यो लङ सुकमेलको धुलो, मरिचको धुलो राखेँ अनि 2 चम्चा जति चिनी 2 कपको लागि। अनि एकछिन यो पाक्छ, हेरौँ कस्तो बन्छ है। आज चाहिँ मैले यो गाभा ल्याएको छु, गाभाको तरकारी पकाउँछु। को कोलाई मनपर्छ तपाईँलाई? यो चाहिँ मलाई चाहिँ असाध्यै मनपर्छ। गाभा बनाउँछु। अनि यहाँ चिया पाक्दैछ अनि गाभा पनि तयारी गर्छु। म चाहिँ यो दालचिनीको पत्तालाई पोलेर हाल्छु भने यसलाई यस्तो गरेँ, यो पोलेर हालेपछि मिठो हुन्छ। चिया चाहिँ पाक्यो, मैले बन्द गरेँ। अनि यहाँ कपमा हाल्दैछु। मिठोवाला चिया बन्यो। चियासँग अझ ब्रेड र चिया अनि हामी खान्छौँ। अझ यसमा यो चाहिँ मैले चिलाउँछु अनि मेरो हस्बेन्डलाई बनाउन दिएँ यो। अनि यति हाल्छु यो गाभामा। अलिकति आलु हालेपछि लपक्क परेको राम्रो हुन्छ। यसमा पानी बसालेको छु। पानीसँगै मैले अब यो आलु हालिदिन्छु। आलु हालिसकेपछि यसमा यो अघि बनाएर राखेको गाभा हालिदिन्छु। पछि झान्नु पर्ला, यसलाई चाहिँ पहिला सिटी लगाइदिन्छु अनि कडाइमा झान्छु। अनि अलिकति नुन हालिदिन्छु, त्यो बेसार हालिदिन्छु। अनि यसलाई सिटी लगाइदिन्छु। 2-4 सिटीमा पाक्छ। अनि त्यसपछि झान्छु। त्यति बेलासम्म लसुनहरू फोका ठिक्क पार्छु। उता गाभा पाक्दै रहन्छ, यता आलुको अचार बनाउँछु। आलु र काँक्रा ल्याउन जानु पर्ला, काँक्रा छैन, काँक्रा र आलुको अचार लतक्क परेको बनाउनु पर्ला। त्यति बेलासम्म यहाँ भात पनि बसाइदिन्छु, भात पाक्छ यसमा। अनि यो पाक्दैछ, आलुको अचार बनाउँछु। अनि अब चाहिँ म यो गाभालाई झान्छु कडाइ बसालेँ। अनि सामानहरू रेडी गरेँ, प्याज, लसुन र टिमुरको पेस्ट अनि यो टमाटर पोलेर बोक्रा फालेर गरेपछि बोक्रा लाग्दैन भने यस्तो कराएँ। अनि यो पाकिसकेछ, यसलाई मैले खुँडेर राम्रो भएको छ। अनि यहाँ तेल तातिन्छ अनि गराउँछु। यो कडाइ तातिसकेपछि म चाहिँ तेल हाल्छु। तेल हालिसकेपछि यो कडाइ फेरि उकालो र ओह्रालो जस्तो छ कि यसमा। अनि यो मेथी र जिरा पड्काइदिन्छु, राम्रो हुन्छ। यो गेडाहरू फुटिसकेपछि मैले लसुन हालेर झानेँ। लसुन र प्याजले यसलाई एकछिन पाक्न दिन्छु। लसुन प्याज रातो भइसकेपछि यसमा मैले अलिकति टमाटर हालेको छु। यसमा बेसार हाल्छु, अलिकति यसमा बेसार हालिदिन्छु, कलर राम्रो हुन्छ। यसलाई एकछिन पकाउँछु। यो रातो भइसकेपछि यसमा गाभाले झान्छु, कस्तो मिठो हुन्छ यो। अनि यो रेडी भयो। मसँग फेरि चुक सिद्धिया रहेछ। अनि चुक सिद्धिएर म चाहिँ थोरै म अमिलोको लागि टमाटर पनि हालेको छु, हाल्न त भिनेगर हालिदिन्छु, मिठो हुन्छ, दामी हुन्छ। यो भइसकेपछि दाल पकाउनु पर्दैन, दहीसँग मिठो हुन्छ। यो भयो। मेरो चाहिँ गाभा चाहिँ यसरी पाकिरहेको छ, रेडी भयो। अब यसलाई बन्द गरिदिन्छु, ढाकिदिन्छु। चाहिँ पाक्यो। म चाहिँ यो आलुको अचार गराउँदैछु। अचारमा यो कालो तिल हालेँ, दही हालेँ, आलु हालेर चुकाउने स्टाइलको बनाउँछु, मिठो हुन्छ। हेर्दा चाहिँ कालो जस्तो हुन्छ, तर चाहिँ खाँदा चाहिँ मिठो हुन्छ। यो रेडी भयो। अब चाहिँ खाना खाने हो। अब चाहिँ हाम्रो खाने बेला भयो। तरकारी चाहिँ अलि हालिदिन्छु। अचार पनि अलिक कम भएको छ, म हस्बेन्डलाई दिन्छु। खानु। पातल धेरै भयो।